सम्पूर्ण साथीहरूमा नमस्ते। नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। साथीहरू, आज चाहिँ हामी बेसी आएका छौँ। भिडियोमा देख्न सक्नुहुन्छ हाम्रो मिनबहादुर थापा, मेरो भ्लगमा चाहिँ मिन जोइँ भनेर चर्चित हुनुभएको छ। धेरैजना साथीहरूले चाहिँ मिन ज्वाइँको फ्यान भनेर भन्नुभएको छ। उहाँहरूको लागि चाहिँ खुसीको कुरा, आज मिन ज्वाइँलाई देखाउँदैछु भिडियोमा। मिन ज्वाइँ चाहिँ आज आफ्नो बेसीको खेतमा चाहिँ लगभग 3 रोपनी खेतमा चाहिँ मल छर्न जाँदै हुनुहुन्छ। हाम्रोतिर चाहिँ दुईचोटि रोपाइँ हुन्छ। यो चाहिँ चैते रोपाइँको धान हो। विशेष गरी चाहिँ पानीको सुविधा भएको ठाउँतिर चाहिँ दुईचोटि रोपाइँ हुने गर्दछ। चैतमा पनि रोपाइँ हुन्छ र असारमा पनि रोपाइँ हुन्छ। र अहिले चाहिँ हाम्रो मिन ज्वाइँ चाहिँ असार के अरे सरी चैतमा रोपिएको धानमा चाहिँ मल हाल्दै हुनुहुन्छ। यो मल चाहिँ किलोको 21 रुपियाँ पर्छ अरे। 10 किलो किन्नु भएको छ ज्वाइँले। 5 किलो अहिले हाल्नुहुन्छ भने 5 किलो अलि पछि धान काट्नुभन्दा थोरै अगाडि हाल्नुहुन्छ। र धान रोपिसकेपछि रोपेको बेलामा पनि एकचोटि हालिन्छ र अहिले दोस्रोचोटि हाल्दै हुनुहुन्छ र तेस्रोचोटि लास्टमा पनि हाल्नुहुन्छ। धान रोपाइँ गरेर धान रोपिसकेपछि धानलाई चाहिँ राम्रोसँग हुर्काइ बढाइ गर्नका लागि, राम्रो फलाउनका लागि चाहिँ यसलाई चाहिँ बेला बेलामा गोडमेल गर्नुपर्ने, सँगसँगै कहिलेकाहीँ चाहिँ यो मल, यस्तो किसिमको मल जुन चाहिँ रासायनिक मल, चिनिमल के के भनिन्छ सायद, त्यस्तो किसिमको मलहरू चाहिँ हालिराख्नुपर्ने हुन्छ। अहिले चाहिँ 5 किलो हाल्दै हुनुहुन्छ ज्वाइँले। ज्वाइँले चाहिँ यहाँ 3.5 हल गोरु लाग्छ ज्वाइँको यो खेतमा चाहिँ, लगभग सायद 4 रोपनी जतिको हुनसक्छ खेत चाहिँ। त्यसमा चाहिँ मल हाल्दै हुनुहुन्छ। कस्तो छ साथीहरू हाम्रो गाउँतिरको बेसीको फाँट? अहिले पुरै फाँट हरियाली, पुरै हरियोपुर भएको छ, पुरै हरियो, दायाँ बायाँ तल माथि जतासुकै हेरे पनि हरियै हरियो हो। साइड साइडमा सानो सानो आली हुन्छ, पानी परेको बेलामा आली चाहिँ अलिअलि हिलो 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 पनि हुन्छ भने। र अलि केही समयपछि यहाँ चाहिँ बल्छी र झुप्पा खेलेर भोटे माछा पनि मार्न सकिन्छ रमाइलोको लागि, तरकारीको लागि। अहिले चाहिँ ज्वाइँले मल हाल्दै हुनुहुन्छ साथी हो। लगभग यो चैतमा रोपेको 2 महिना जति हुन लाग्यो, यति यति भएको छ साथी हो। अब यो चाहिँ हाम्रो चाहिँ असारतिर काटिन्छ, काटेकै एक हप्ता जतिमा चाहिँ तुरुन्तै फेरि अर्को रोपाइँ हाल्छ, अर्को रोपाइँ सुरु भइहाल्छ हाम्रो चाहिँ असार साउनतिर चाहिँ।
छैन।